राधे राधे। आउनुहोस्, आज पनि म यहाँहरूलाई वास्तुका केही मुख्य बिन्दुहरू लिएर आएको छु। जस्तै हाम्रो घरमा मूल ढोका हुन्छ। अब मूल ढोकामा चाहिँ खिया लागेको ताल्चा छ भनेदेखि चाहिँ त्यसलाई तुरुन्त चेन्ज गर्नुपर्छ अथवा चाहिँ सफा गर्नुपर्छ। खिया लागेको ताल्चा मुख्य ढोकामा लगाउन हुँदैन, यसले चाहिँ अशुभ निम्ताउने हुन्छ। र घर बनाउँदाखेरि अथवा घरको जुन मूल ढोका छ त्यो बाहिरको जुन सडक छ, घरको अगाडिको जुन सडक छ बाटो, त्यो बाटोको हाइटभन्दा मूल ढोकाको चाहिँ चौकोस को त्यो चाहिँ धेरै उचाइमा हुनुपर्छ। यदि यहाँहरूको चाहिँ घर, कतिपय व्यक्तिहरूको घर चाहिँ अब हाइवे भन्दा डाउनमा पनि हुन सक्छ, त्यसलाई वास्तु दोष लाग्ने हुन्छ। वास्तुसँग केही दोष नलाग्ने उपाय पनि गर्नुपर्ने हुन्छ। पिरामिड थेरापी अथवा चाहिँ अरू कुनै विभिन्न किसिमका चाहिँ उपायहरू हुन्छन् हैन, ती उपायहरू गर्नुपर्ने हुन्छ। र घरमा चाहिँ जस्तो कुनै फुलको होस् अथवा चाहिँ कुनै मनी प्लान्टको होस् अथवा चाहिँ कुनै यस्तो चाहिँ हैन अब बिरुवा होस् जो कि चाहिँ लहरा भएर चाहिँ घरमाथि चढ्न हुँदैन, यसलाई राम्रो मानिँदैन। फुलकै बुट्टाको पनि लहरा भएर घरमाथिसम्म गएको छ भने यसलाई त्यति शुभ मानिँदैन। र घरको मुख्य ढोकाको अगाडि अथवा चाहिँ मुख्य इन्ट्रान्स मेन गेटको अगाडि चाहिँ बिजुलीको सिधै अगाडि चाहिँ बिजुलीको खम्बा अथवा चाहिँ कुनै बिजुलीको ट्रान्सफर्मर अथवा चाहिँ कुनै बाटो सिधा आएर अनि फेरि जोडिएको छ, टी जङ्सन बनेको छ, यस्तो खालको भनेदेखि चाहिँ घरको ठिक्क अगाडि यो चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ ठुलो वास्तु दोष भनेर मानिएको छ। घरको मूल ढोकाको अगाडि ठुलो रुख पनि हुन हुँदैन, यसलाई पनि कतिपय अवस्थामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यदि त्यस्तो छ भनेदेखि चाहिँ त्यसलाई हटाउने अथवा चाहिँ त्यसको कुनै रिफ्लेक्ट मिरर इत्यादि चाहिँ लगाएर त्यसको उपाय गर्न सकिन्छ। घरको मुख्य चाहिँ द्वार छ, द्वारमा चाहिँ पस्ने ठाउँमै, मूल ढोकामा चाहिँ पस्ने ठाउँमै त्यसको अगाडि चाहिँ जुत्ता चप्पल खोल्नु हुँदैन, जुत्ता चप्पललाई अलिकति साइडमा खोलेर राख्नु पर्दछ। मुख्य द्वारको अगाडि त्यो जुत्ता चप्पलहरू फोहोरो हुनु हुँदैन, हिलो मैलो लागेको हुनु हुँदैन। हातखुट्टा पखाल्दाखेरि जुत्ता चप्पल पनि पखालेर अनि त्यसपछि अलिकति साइडमा खोलेर अनि बल्ल घरमा छिर्नु पर्दछ। मुख्य ढोकाको अगाडि चाहिँ कुनै काँटा, अब गुलाबकै फुल पनि हुन हुँदैन, जो काँडा वाला जुन बिरुवा छन् फुलका ती चाहिँ गमलाहरू मुख्य द्वारको अगाडि राख्नु हुँदैन। मुख्य द्वारको अगाडि फोहोरको हैन अब थैलो अथवा चाहिँ कचरा फाल्ने डब्बा त्यो डस्टबिन राख्नु हुँदैन। र मुख्य द्वारको अगाडि चाहिँ फोहोरो पानी जम्मा हुनु पनि हुँदैन। यी सामान्य कुराहरू हुन्, यिनलाई चाहिँ हामीले ध्यान दियो भनेदेखि चाहिँ मुख्य द्वार सम्बन्धी वास्तु हामीले मिलाइयो भनेदेखि धेरै कुराहरू त्यहीँबाट मिल्न जान्छ। किनभने लक्ष्मीको नारायणको चाहिँ एउटा प्रवेश स्थल हो। तपाईँ हामीले चाहिँ घरमा पस्दाखेरि चाहिँ मन शान्त गराएर एउटा चाहिँ आनन्दको बास होस्, त्यसरी चाहिँ घरमा भित्र हामीले प्रवेश गर्नुपर्छ। तसर्थ मुख्य ढोकाको अगाडि यति कुराहरू हुन हुँदैन। राधे।